धन्यवाद छ कार्यक्रम सञ्चालक सागर भाइलाई। आज मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन घोषणा सभा कार्यक्रममा सभाध्यक्षताको रूपमा आसन ग्रहण गरिरहनुहुने सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु हुने आदरणीय व्यक्तित्व मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसन मूल सचिव सन्तोष तामाङज्यू, यस कार्यक्रममा विभिन्न पदमा रहेर अतिथिको रूपमा रहनुहुने केन्द्रीय सर्वोच्च सभाका सदस्य, केन्द्रीय सभाका सदस्य लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू, यहाँहरू सबैजनालाई मेरो मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। मलाई आज मंगोल नेसनल अर्गनाइजेसनको छैटौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रम लिएर मोरङमा आउँदै गर्दाखेरि कोशी प्रदेशको ऐतिहासिक जिल्ला मोरङ जिल्लामा आउँदै गर्दाखेरि यस कार्यक्रममा आएर मलाई पनि केही कुराहरू भन्ने चाहिँ मन लागेको छ। त्यसकारणले सबैको पाबन्दीलाई मध्यनजर गर्दै मैले नलम्ब्याइकन यहाँहरू माझमा मैले मेरो मनमा लागेका केही कुराहरू व्यक्त गरेर म यहाँबाट चाहिँ बिदा हुनेछु। वास्तवमा आजभन्दा 35 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ र प्रान्तीय सरकारको नाम राख्दाखेरि चाहिँ पहिचानको नाममा नभइकन नदी नाला हिमाल पहाड पाखा पर्खेराको नाममा प्रान्तीय सरकारको नाम राख्यो भने मात्रै यो देशका 80% मूलवासी मङ्गोलहरूले आफ्नो भ्रातृत्व कायम गर्दै फेरि पनि यो देशमा रमाउन सक्छ भन्ने जुन खालको एउटा महत्त्वपूर्ण भिजन लिएर डाक्टर गोपाल गुरुङजीले उद्घोष गर्नुभएको थियो। तर डाक्टर गोपाल गुरुङजीले देख्नुभएको भिजनलाई फेल खुवाउनको लागि प्रान्तीय सरकारहरूको नाम राख्दाखेरि नेपालमा बनिएको प्रान्तीय सरकार सातैवटा प्रान्तीय सरकारहरूको नाम राखिसकेपछि कोशी प्रान्तीय सरकार राख्ने बेलामा यहाँ राज्य पक्षबाट निकै नै ठुलो भूमिका खेलेको मैले त्यतिखेर महसुस गरेको थियो। सबै प्रदेशको नामहरू राखिसकेपछि कोशी प्रदेशको नाम राख्ने बेलामा राज्यले किन संयन्त्र गर्यो भनेर मैले अलिकति गहिरिएर विस्तृत रूपमा अनुसन्धान गर्दाखेरि मेरो व्यक्तिगत विश्लेषणबाट मैले के पाएँ भन्दा मंगोल नेसनल अर्गनाइजेसनका महामानव युगपुरुष डाक्टर गोपाल गुरुङजीको त्याग, तपस्या, बलिदान, उहाँले चाहिँ टेक्नुभएका पाइलाका डोफहरू कोशी प्रान्तीय जिल्लाहरू झापा, मोरङ र विशेष गरी इलाममा रहेको कारणले डाक्टर गोपाल गुरुङजीको सपनालाई अधुरो गर्नको लागि र उहाँले देख्नुभएको सपनालाई विफल गर्नको लागि निकै ठुलो भूमिका चाहिँ खेलेको थियो। तर मंगोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेजीको कूटनीतिक तरिकाले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई स्वयं हुनको लागि, संवेदनशीलबाट बस्नको लागि एक खालको निर्देशन गरिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू त्यही निर्देशनलाई पालना गरेर धैर्य धारणा गरेर बसिसकेपछि आज मंगोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको कोशी प्रान्तको नाममा चाहिँ आज कोशी प्रान्त नै रहेर छाडेको कुरा म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। वास्तवमा पहिचान सहितको यो प्रान्तीय सरकार हुनु भनेको डाक्टर गोपाल गुरुङज्यूलाई यो राम्रोसँग थाहा रहेछ कि पहिचान सहितको प्रान्तीय सरकार हुनु भनेको वास्तवमा एउटा ठुलो भवनमा मगरा, तमुवान, लिम्बुवान भनेर पहिचान मागेर मगरा, लिम्बुवान, तमुवानको नाम लिएर रमाउने हाम्रै अनुहारका दाजुभाइहरूलाई के चाहिँ थाहा रहेनछ र डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ के चाहिँ थाहा रहेछ भन्दा हामीले पहिचानको नाममा मगरा, तमुवान, लिम्बुवान र खमुवानको नाममा प्रान्तीयताको माग गर्नु हुँदैन, किन भन्दा यो खतरनाक छ, घातक छ भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले राम्रोसँग थाहा पाउनु भएको रहेछ। त्यस कारणले उहाँले चाहिँ कसरी थाहा पाउनु भएको रहेछ भन्दा एउटा ठुलो भवनको चाहिँ एउटा कोठा मात्रै पहिचान माग गर्नु भनेको एउटा कोठा मात्रै माग गर्नु रहेछ। एउटा कोठा माग गरिसकेपछि मगरा, तमुवान, लिम्बुवान, खमुवान भनेर त्यसरी चाहिँ नाम दिइसकेपछि त्यो भवनको एउटा चाहिँ मूल गेटको चाबी चाहिँ यहाँका 20% हिन्दूहरूले बाहुन क्षेत्रीहरूको हातमा पोल्टामा पार्ने दाउमा रहेको छ। डाक्टर गोपाल गुरुङज्यूले यहाँका 80% मूलवासी मङ्गोलहरू पहिचानको नाममा, प्रान्तीय सरकारमा चाहिँ पहिचानको नाममा एउटा कोठाभित्र सीमित रहेर त्यही कोठामा भात पकाउने, त्यही कोठामा सुत्ने, त्यही कोठामा पानी, त्यही कोठामा चाहिँ सबै कुरा राखेर बस्न सुहाउँदैन। यो देशको मूल चाबी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुम्पिनुपर्छ अथवा यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हातमा यो देशको चाहिँ मूल चाबी चाहिँ सुम्पिनुपर्छ भन्ने उहाँलाई राम्रोसँग थाहा भएको कारणले डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आज यो देशको मूल चाबी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुम्पिएको कुरा, सुम्पिसकेको कुरा चाहिँ आजको लोक समुदायले चाहिँ प्रश्न देखाएको अवस्था छ। समयको पाबन्दी छ। हिजोको बन्द सत्रबाट मलाई पनि एउटा केन्द्रीय सभाको चाहिँ एउटा सर्वोच्च सभामा निर्वाचित गरिदिनु भएको छ। वास्तवमा यो चाहिँ एउटा ठुलो जिम्मेवारी पाएको मैले महसुस गरेको छु। एकतर्फ चाहिँ मैले यो जिम्मेवारीलाई कसरी निभाउने होला भनेर मलाई चिन्ता छ। एक हिसाबले चाहिँ फेरि मैले एउटा खुसीको महसुस पनि व्यक्त गरेको छ। यो कुरालाई, त्यो जिम्मेवारीलाई चाहिँ खुसीमा बदलेर यहाँहरूको माझमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टले देखाउनु भएको सुनौलो सपना र यहाँहरूको सुनौलो सपना पुरा गर्नको लागि वर्तमान प्रेसिडेन्ट आदरणीय व्यक्तित्व बुद्धलाल मेचेज्यूले दिनुभएको निर्देशनलाई म राम्रोसँग पालना गर्दै यहाँहरूलाई मेरो क्षमतालाई भ्याएसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यक्रम अथवा कुनै पनि नीति निर्देशनलाई म राम्रोसँग पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै र यहाँहरूको सुनौलो भविष्यको लागि मेरो पनि केही हातहरू रहोस् र त्यसमा चाहिँ यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै मैले मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।